नमस्ते सम्पूर्ण मेरा फेसबुक, टिकटक तथा इन्स्टाग्राममा जोडिनुभएका प्रिय साथीहरूमा म आज एउटा विषयलाई लिएर उपस्थित भएको छु हजुरहरूको अगाडि। विषय के भनेदेखि अहिले मिडियामा सुन्नमा आइरहेको छ राष्ट्रिय परिचयपत्र खारेज भयो भन्ने कुरा। अब यो कहाँसम्म सत्य हो त्यो त पछि नै थाहा होला। जहाँसम्म लाग्छ अहिले यो होहल्ला जुन चलिरहेको छ यही होहल्लाकै लागि म भन्दछु। यो राष्ट्रिय परिचयपत्र नेपालीहरूको लागि भनेर जुन खालको योजना ल्याएर नेपाल सरकारले सुरुवात गर्यो, तर यसको सुरुवात प्रक्रिया र चाहिँ सञ्चालन अनि यो सिस्टम अनि यसको गति हेर्दाखेरि त लज्जास्पद नै छ, साह्रै लज्जास्पद, साह्रै हाँसो लाग्दो छ हैन। अब यसको आवश्यकता र यसको चाहिँ महत्त्व के कति छ भन्ने कुरा पनि अलिकति गहन विषय हो। अब अन्य विकसित मुलुकहरूमा यसो अध्ययन गर्ने हो भनेदेखि नेसनल आइडी कार्ड अथवा नेपालमा राष्ट्रिय परिचयपत्र भनेर ल्याएको यो त्यो हिसाबले राम्रो नै हो। तर जुन रूपमा यो बनिनु पर्ने थियो र जुन रूपमा चाहिँ वितरण हुनुपर्ने थियो, नेपाली जनताहरूलाई चाहिँ यो राष्ट्रिय परिचयपत्र बनाएर दिनुपर्ने थियो, यसको यो ढिलासुस्ती अथवा चाहिँ यो सञ्चालन प्रक्रिया यो हेर्दाखेरि चाहिँ यो अरूले जे गर्यो के अरे कागले चाहिँ के जाति लयो भन्दैमा कागको पछाडि दौडिनु, कान छाम्नुभन्दा पहिला कागको पछाडि दौडिनु भन्ने जस्तो चाहिँ कुरा चाहिँ एउटा आहान छ, त्यस्तै त्यस्तै लाग्यो मलाई। अब आफ्नो देशमा आधुनिक सामग्रीहरू, आधुनिक यसको छपाई मेसिनहरू यस्तो चाहिँ उपलब्ध छैन हैन। अनि यो एमआरपी भन्छन्, यो राष्ट्रिय परिचयपत्र, यो लाइसेन्सहरू यो छाप्नलाई प्रिन्टिङ मेसिन यो चाहिँ अब उपलब्ध छैन नेपालमा हैन। यो छाप्ने मात्रै योजना मात्रै ल्याएर हुन्छ। त्यही भएर त अहिले हाम्रो यो लाइसेन्स, यो एमआरपी लाइसेन्स पनि ती 3 वर्ष लागेको छ प्रिन्ट भएर आउनलाई। कति दुःख लाग्दो र कति लज्जास्पद छ क्या यो यसो हेर्ने हो भनेदेखि, बुझ्ने हो भनेदेखि। अब विदेशी मुलुकहरूमा चाहिँ यो के अरे यस्तो एमआरपीहरू तुरुन्तकै तुरुन्त छापेर दिन्छन् कि, प्रिन्ट गरेर दिन्छ, उत्तिकै निकाल्छ। हाम्रो देशमा त्यो स्थिति छैन। तर पनि राष्ट्रिय परिचयपत्रको महत्त्वको विषयमा चाहिँ म के भन्न चाहन्छु भने यसको महत्त्व चाहिँ छ, तर बुझ्ने हो भनेदेखि, तर यसको सिस्टम चाहिँ के बनाउनु पर्छ भने राष्ट्रिय परिचयपत्र भनेर चाहिँ त्यसमा चाहिँ सबै कुराहरू समेटिनुपर्छ। जस्तै हाम्रो नागरिकता भइहाल्यो, अनि जग्गा आफ्नो चाहिँ आफ्नो नाममा भएको जग्गा जमिनको लाल पूर्जाहरू भयो, अनि लाइसेन्स भयो, अनि अन्य सरकारी आइडी कार्डहरू भयो, यस्ताहरू चाहिँ यो नेसनल आइडी कार्डमा चाहिँ सम्पूर्ण डिटेलहरू त्यसमै चाहिँ समेटिएको हुनुपर्छ। जबकि त्यो एउटा कार्ड मात्रै, त्यो एउटा कार्डले सबै कुराको काम गरोस्, त्यसमा चाहिँ कम्प्युटर प्रणाली हुनुपर्छ। हाम्रोमा त्यो पनि सुविधा सर्वव्यापक चाहिँ छैन, सर्वसुलभ छैन। त्यसले गर्दाखेरि यो पनि मैले खासै उपलब्धिमूलक चाहिँ माने होइन। जबसम्म उपकरणहरूको सर्वसुलभ हुन्छ, प्रणाली सिस्टमको चाहिँ विकास हुन्छ नेपालमा, तब मल्ल यो चाहिँ विदेशहरूमा जस्तो यो राष्ट्रिय परिचय पत्रको चाहिँ सदुपयोग र चाहिँ अलि राम्रो होला, सुहाउला होइन। अब अहिले त्यही भएर नै यो चाहिँ फेल गराउन लागेको चाहिँ कारण चाहिँ त्यो पनि हुनसक्छ र विविध कारणहरू पनि छन् त्यसमा। र यसमा उमेरको चाहिँ क्याटेगोराइज पनि गरिनुपर्छ, किनभने अब 60-70 वर्ष क्रस गरिसक्नुभएको वृद्ध बुवा मुवाहरूको लागि चाहिँ राष्ट्रिय परिचय पत्रको चाहिँ मैले आवश्यकता ठान्दिनँ, किनभने उहाँहरूको लागि यो नागरिकता नै काफी छ। नागरिकता जुन हिसाबले उहाँहरूको नागरिकता बनेको छ, त्यसैले जुन हिसाबले काम कारबाही हुँदै आयो, कामकाज चाहिँ चल्दै आयो, त्यो नै काफी छ। अब नयाँ जेनेरेसन चलाउनको लागि चाहिँ नयाँ अब आधुनिक नेपालमा चाहिँ छिटो छरितो अथवा चाहिँ त्यस्तो आधुनिक उपकरणहरूको चाहिँ जमाना आएको छ। त्यसको लागि चाहिँ यो राष्ट्रिय परिचय पत्र चाहिँ सदुपयोग गर्नको लागि चाहिँ अब अहिले 50 वर्षभन्दा मुनिका अथवा जो 18 वर्षभन्दा माथि र 50 वर्षभन्दा मुनिका यो उमेर समूहको लागि मात्रै यो राष्ट्रिय परिचय पत्र लागू गरिदियो भने चाहिँ अलिकति सहज हुन्छ बनाउनलाई पनि र चाहिँ उपयोगिता पनि यसको बढी हुन्छ, महत्त्व पनि हुन्छ। यसरी नेपाल सरकारले यो प्रति अलि ध्यान आकर्षण गरेर लागू गरिदिएको भएदेखि यो राष्ट्रिय परिचय पत्र खारिज गर्नु चाहिँ जरुरी छैन, यसको महत्त्व बढेर आउँछ, किनभने पछि यसको चाहिँ उपयोगिता धेरै छ। यो के अरे मैले अघि नै सुरुमा भने यो राष्ट्रिय परिचय पत्रमा चाहिँ सवारी चालक अनुमति पत्र, अन्य चाहिँ सरकारी कार्डहरू अनि गएर चाहिँ नागरिकताको सबैको चाहिँ काम यही एउटा राष्ट्रिय परिचय पत्र चाहिँ को फर्मेटले चाहिँ काम गरोस्, त्यहीभित्र चाहिँ सबै समेटियोस्, जस्तो त्यो सबै कुरा अलग अलग बोकेर हिँड्न नपरोस्। त्यो गऱ्यो भने यो सिस्टमबाट चाहिँ बनाइयो भनेदेखि यसको उपयोगिता र महत्त्व धेरै छ। होइन भने अब अलग अलग नागरिकता पनि अलग छ, अब यो राष्ट्रिय परिचय पत्र पनि अलग बोकेर हिँड्नुपर्ने, लाइसेन्स पनि अलग बोकेर हिँड्नुपर्ने, यस्तो हो भने यो झन्झटिलो छ र यसको चाहिँ आवश्यकता खासै देखिँदैन। अहिले चाहिँ यसको खारेज गरेको भन्ने जुन हो हल्ला छ यो चाहिँ जायजै होला जस्तो लाग्छ। हवस् त, नमस्ते।